हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है। र साथीहरू, आज पनि मैले मेरो भिडियो चाहिँ यहीँदेखि स्टार्ट गर्दैछु है। मेरो भिडियो चाहिँ आज मेरो दैनिकी हुने कामको विषयमै हुनेछ, त्यही कामहरू गरेको म देखाउने छु है। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र पुरानो साथीहरूले चाहिँ फुल वाच गरिदिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट गर्छु है त। ओके। यो आज भोलि चाहिँ यो मुसा भन्ने चिज के साह्रो लागेको साथीहरू, हेर्नु त। मैले यो सुठुनी रोपेको है, सुठुनी रोपेको मुसाले खनेर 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 कहाँ कहाँ फलेको छ त्यहाँ त्यहाँ यी सबै खनेर खाएको छ साथीहरू। यो मुसाको दबाई के हो? ए सबै यो सुठुनी, यो सिमल तरुल यसरी खाएको छ सबै, यी भित्रभित्र दुलो पारेर। यस्तो मुसा लागेको छ कि यो मुसालाई चाहिँ कसरी अब यसलाई नियन्त्रणमा लिने खै केही बुझ्न सकिएन। सुठुनी रोपेको सुठुनी त सबै साफ।
साथीहरू, यो भुइँकटर चाहिँ यसो काल्नामा यसो फालिराख्यो भने पनि त्यहीँदेखि सरेर है फल्छ। यसलाई मलजल नि गर्नु परेन, गोडमेल पनि गर्नु परेन, झारीभित्र त्यत्तिकै फलिरहेको हुन्छ। अस्ति गर्नुपर्ने, अलिक अलिक यो पाकेर पनि गलिसके जस्तो छ है। बास्ना त मिठो छ। यताबाट नै बिरुवा अब रोप्नुको लागि यही टुप्पा, यही 3-4 इन्ची माटोमा यसो गाडिदियो भने सर्छ, यत्तिकै फालिदिँदा नि सर्छ। यस्तो खाले हो यो भुइँकटर चाहिँ। अब यो चाहिँ चट्ट लगेर तास्ने है, कस्तो छ। यो त के हो, पेटेक पेटेक पाकेर भनौँ भने गलेको छ नि, पिटिक पिटिक छ बाहिर बाहिर। होइन, यो बाहिर तास्नु त भित्र त राम्रै हो।
साह्रो त भँडे हो, साह्रो।
पिरो छ खुर्सानी?
हलुका छैन।
यहाँदेखि चाहिँ मैले साउन्ड म्युट गरेँ। यहाँ मोबाइलमा सिरियल हेर्नु थालेँ। अब सिरियलको साउन्डले फेरि कपिराइट लाग्छ होला भनेर मैले साउन्ड म्युट गरेर खाना खाँदैछु साथीहरू। कालो दाल भात अनि क्याप्सिकमको तरकारी, काँक्रा। मैले बिहानभरिको काम चाहिँ सकेँ अनि खाना खाएँ। अब एकछिन आराम गर्छु अनि त्यसपछि चाहिँ माछा भौडी स्ट्यान्ड रुङ्नु जानु पर्यो भनेको, 200-400 भए पनि यसो तेल लाउने पैसा हुन्छ भनेर नि। र साथीहरू, आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.